सञ्चालकज्यू, श्रीमान प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, गुरुवर्गज्यू, अभिभावकज्यू लगायत त्यहाँ उपस्थित हुनुभएका दर्शक र मेरा प्यारा प्यारा साथीहरूलाई म भुवनेन्द्र देवकोटाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। नमस्कार। आज 2563औं बुद्ध जयन्तीको अवसरमा म भगवान बुद्धको बारेमा केही कुरा भन्न गइरहेको छु। भगवान बुद्ध बौद्ध धर्मका प्रणेता हुन्। उनीलाई शाक्य मुनिको बुद्ध भनेर पनि चिनिन्छ। उनी सानैदेखि असल र शान्त स्वभावका मानिस थिए। उनी देशमा शान्ति ल्याउन चाहन्थे। यदि त्यो समयमा हामीहरूले हात हतियार नउठाएर कलमको प्रयोग गरिएको भए आज हाम्रो देश सबैभन्दा राम्रो देश बन्थ्यो होला। नेपाल एक असल र पवित्र देश हो, जहाँ हामीहरूले धेरै किसिमका कुराहरूको विकास गर्नुपर्छ। हामीहरूले बम र बारुदको खेती होइन, शान्ति र समृद्धिको खेती गर्नुपर्छ। हामीहरूले लडाइँ झगडा युद्ध गरेर शान्ति ल्याउने होइन, सबै नेपालीहरू एकजुट भएर शान्ति ल्याउने हो। म जस्ता हजारौँ बालबालिकाहरूले त्यो युद्धमा आफ्नो ज्यान गुमाए, किनकि त्यतिखेर त युद्ध थियो। तर ती बालबालिकाहरूलाई युद्धमा नपठाई विद्यालयमा शिक्षा दिएको भए आज हाम्रो देश सबैभन्दा जुन सबै कुरामा पनि विकास हुन्थ्यो। यदि 10 वर्षसम्म हामीहरूले युद्ध नगरेर 10,000वटा विद्यालय उद्योग खोल्दै दिएको भए आज हाम्रा देशका मानिसहरू बाहिरी देशमा जान नपर्थ्यो होला। यदि लडाइँ झगडा बम र बारुद पड्काएर देशमा शान्ति आउने हो भने अझसम्म शान्ति किन आएको छैन? हामीहरूले शान्ति ल्याउनुको लागि बम र बारुद पड्काएर होइन, सबै एकजुट भएर शान्ति ल्याउनु पर्छ। हामीहरूले आफ्नो जीवनमा शान्त स्वभावले काम गर्नुपर्छ र आफ्नो कामलाई निरन्तर ध्यान दिएर काम गर्नुपर्छ। गौतम बुद्ध नेपालमा जन्मे भनेर विश्वलाई थाहा छ, तर नेपालका मानिसहरूलाई थाहा छैन। के गौतम बुद्धलाई युद्ध चाहिएको थियो? परान चाहिएको थियो? हामीहरू लडाइँ झगडा गरेर शान्ति ल्याउन खोज्छौँ, तर हामीहरूले एकजुट भएर शान्ति ल्यायो भने हाम्रो देश सबै कुरामा विकास हुन्छ। हामीहरूले आफ्नो जीवनमा शान्त स्वभावले बस्नुपर्छ र शान्त स्वभावले काम गर्नुपर्छ। हस्, यति भन्दै मेरो मनमा लागेका दुई चार शब्द।